मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट मनुष्यको जीवन बारेमा अध्ययन गर्दै, सिक्दै, त्यसबाट हामी आफ्नै जीवनलाई बुझ्दै आइरहेका छौँ। यस अन्तर्गत योभन्दा अगाडि हामीले मानिसको सृष्टिको बारेमा मानिसहरूको फरक फरक विचार र बाइबलको वचनबाट मानिसको सृष्टि बारेमा भिन्नता हेरेका थियौँ, जसमा मानिसको सृष्टि बारेमा होमोसेपियन्सबाट भएको, साना साना सूक्ष्म जीवको विकासबाट भएको र भूमिको माटोबाट परमेश्वरले सृष्टि गर्नुभएको भन्ने कुरा हामी हेरेका थियौँ। र यसमा हामी बाइबली वचनको आधारमा मानिस परमेश्वरको सृष्टि हो र जसलाई भूमिको माटोबाट परमेश्वरले नै सृष्टि गर्नुभएको पहिलो मानिसको आदम, जसबाट हामी सबै मानिसहरू वृद्धि हुँदै फैलिँदै हामी पृथ्वीमा भरिँदै आएको हो भन्ने कुराको प्रमाण आज हामी हेर्नेछौँ। यसको निम्ति विशेष गरेर पहिलो खण्डमा मानिसको जन्म, सृष्टि र चमत्कारले नै मानिस परमेश्वरको सृष्टि हो भन्ने कुराको प्रमाण दिन्छ, जुन कुरा आज वैज्ञानिक आधारमा पनि एउटा अद्भुत बच्चाको जन्मको बारेमा, अद्भुत मानिसको गर्भभित्रको रचनाको बारेमा यो विज्ञानले पनि मानेको कुरा र त्यो प्रति विज्ञान पनि र चकित भएको कुरा हामी पाउँछौँ। जुन गर्भको बच्चा मानिसको ज्ञानभन्दा बाहिर बन्छ। गर्भमा बच्चाको विकास प्रक्रिया जटिल छ, जो डिएनए को डिजाइन, हृदयको धड्कन अनि मस्तिष्कको निर्माण, यी सबै प्रक्रिया मानिसको ज्ञानभन्दा बाहिर छ। उदाहरणको लागि हामीले बाइबलबाट अब्राहम र सारालाई आशा पटक्कै नहुँदा पनि अब्राहम 100 वर्ष र सारा 90 वर्ष हुँदा बच्चा दिनुभएको थियो। यो कुरा आधुनिक विज्ञान पनि गर्भभित्रको भ्रूणको विकासलाई परमेश्वरको चमत्कारीको प्रक्रिया मानेर अचम्म मानेको कुरा हामी पाउँछौँ, जुन परमेश्वरको अद्भुत कार्य आमाको गर्भभित्रको भ्रूण र बच्चाको प्रक्रियामा देख्न सकिन्छ। यो मानव भौतिक शरीरको रचनात्मक शक्ति परमेश्वरको सृष्टि हो भनेर हामी सबैले स्वीकार गर्नुपर्छ। यो सबै विश्वासबाट हामी लिन सक्छौँ। यसै कारण भजन सङ्ग्रह 139:13-14मा, तपाईँले मेरो भित्री अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँको कार्यहरू अद्भुत छन् भनेर लेखिएको छ। यसै कारण हामी पहिलो कुरामा हामी मानिसको जन्म अनि यसको सृष्टिको चमत्कारले नै हामी मानिस परमेश्वरको सृष्टि हो भन्ने कुराको एक पहिलो प्रमाण हामी यसबाट बुझ्न र विश्वास गर्न सकौँ। अर्को कुरा मानिसको सङ्घर्षमय जीवन अनि त्यसको मृत्युकोले पनि यो कुरालाई प्रुफ गरिदिन्छ कि मानिस परमेश्वरको सृष्टि हो भनेर। अब तपाईँले भन्नुहुन्छ होला यो कसरी हुन्छ भन्ने कुरामा मानिस जन्मेपछि जीवनमा दुःख, कष्ट, पीडा र सङ्घर्षमय जीवन हामी बिताउनुपर्छ। सङ्घर्षमय जीवन हामीले जिउनुपर्छ। कारण उत्पत्ति 3 अध्यायको 17-19 पदमा हामीले पढ्यौँ भने, उत्पत्ति 3 अध्यायको 17-19 पदमा, भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभर दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँदीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि त माटोबाट निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछ। जीवनको दुःखको भोगाइले मानिस माटोबाटको हो भन्ने प्रमाण दिन्छ र यो मानिसको जीवन कति सङ्घर्षमय छ भन्ने कुरा हामीले यसको व्याख्या विवरण त हामी मानिसहरूले दिएको हामी पाउँछौँ, तर यसको मूल कारण के त भन्ने कुरामा हाम्रो पहिलो पिता आदमले गरेको अनाज्ञाकारीको कारण, उहाँले गर्नुभएको पापको कारण हामी सबै मानिसमा पाप सर्दै आयो र पापको परिणाम, उहाँको श्राप हामीले यसरी हाम्रो जीवनमा भोग्दै आएको हो भन्ने कुरा बाइबलले हामीलाई स्पष्ट पारेको हुन्छ। यसरी यो सङ्घर्षमय जीवन जिउन बाध्य भएको कुरा हामी बुझ्न सकौँ। यसै कारण अयुब 14 अध्यायको 1 पदमा मानिस अल्प आयु दुःखले भरिएको हुन्छ भनेर लेखिएको छ। त्यसै गरिकन अयुब 14:4 परमेश्वरको आत्माले मलाई बनाउनु भयो, सर्वशक्तिमानको सासले मलाई जीवन दिनुभयो। जस्तो किनभने व्यवस्थाको 32:39 पदमा हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन, म नै मार्छु, म नै जीवित पार्छु, म नै चोट लाउँछु र म नै निको पार्छु, कसैले मेरो हातबाट छुटाउन सक्दैन। यसै कारण कुनै पनि व्यक्तिले आफ्नो बलमा, बुद्धिमा, धनमा, शक्तिमा, आफ्नो अधिकारमा घमण्ड गर्नु हुँदैन र त्यसमा भर पर्नु हुँदैन, त्यसलाई आफ्नो जीवनको आधार मान्नु हुँदैन। किनभने सबै कुरा परमेश्वरको अधिकारबाट, परमेश्वरको इच्छाबाट, परमेश्वरको योजनाबाट नै हरेक व्यक्तिको जीवनमा त्यो पुरा हुन आउँछ। यसै कारण हामीले कुनै पनि घमण्ड गर्नु, रिस गर्नु, अरूप्रति डाहा गर्नु र आक्रोश राख्नु हामी परमेश्वरको अगाडि एउटा मूर्खता बन्न पुग्छौँ। त्यसैले मानिसले व्यर्थमा अनि घमण्ड गर्छ, व्यर्थमा मानिसहरूले एकले अर्कालाई मन भिन्नतामा ल्याउँछ अनि एकले अर्कालाई विभिन्न किसिमबाट तुलना गर्छ। तर बाइबलको वचनको सत्यता यो हो, हामी सबै दुःख सङ्घर्षको जीवन जिएर एक दिन हामी सबैले यो माटोको भूमिमा फर्केर जानुपर्छ। किनभने परमेश्वरको वचनले हरेक व्यक्तिको जीवनप्रति भौतिक शरीरको जीवनको कुरामा मानिसको जीवन अल्प आयु छ, यो पनि दुःख कष्टले भरिएको छ। मानिस बाहिरी मनमा जतिसुकै हाँसे तापनि, बोले तापनि, म यस्तो हुँ, म उस्तो हुँ भने तापनि केवल एउटा माटोको ठुलो र माटोको भाँडो हो। यो छिनभरमा टुट्न सक्छ, छिनभरमा चुड्न सक्छ र यो केवल एक मुठी सासमा मात्र त्यो बोलेको हुन्छ। वास्तविकता हरेक मानिस दुःखमा छ, पीडामा छ, सङ्घर्षमा छ, समस्यामा छ। ऊ परमेश्वरले नै उसलाई एक दिन उसको जीवनलाई त्यहाँबाट माटोमा फर्काउनुहुन्छ भन्ने कुरा बाइबलले बताएको कारण हामी घमण्डको सट्टामा परमेश्वरमा आफ्नो विश्वास, नम्रता अनि उहाँमा भरोसा गरेर जीवन जिउन सक्छौँ, जुन परमेश्वरको वचनले हामीलाई मानिसको जीवन एउटा सङ्घर्षमय अनि मृत्युमा हामी एक दिन भएर जाने कुराले यो कुरालाई प्रमाणित गर्छ कि मानिस परमेश्वरको सृष्टि हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। नम्बर 3 मा मानव शरीरमा पाइने माटोको तत्त्वहरूले यो प्रमाण दिन्छ कि मानिस परमेश्वरको सृष्टि माटोबाटको हो भन्ने कुरा। जुन कुरा वैज्ञानिकहरूले पनि मानव शरीरमा पाइने तत्त्वहरू माटोमा पाइन्छ भन्ने प्रमाण दिइरहेका हुन्छन्, जस्तै कि कार्बन, हाइड्रोजन, अक्सिजन, क्याल्सियम आदि माटोमा पाइने तत्त्वहरूसँग मानिसको भौतिक शरीर मिल्छ र यी समानताहरूले मानिस भूमिको माटोबाट बनाएको परमेश्वरको सृष्टि हो भन्ने कुरा वचनलाई यो विज्ञानले समर्थन गरेको कुरा हामी पाउँछौँ। जुन कुरा वचनमा अयुब 33:6 पदमा, हेर म परमेश्वरको अगाडि त जस्तै छु, म पनि माटोबाट बनाएको हुँ, हामी सबै माटोमा फर्केर जानुपर्छ। यहाँ अयुबले परमेश्वरको सृष्टिको गहिरो सत्यता, आफ्नै जीवनको वास्तविकता, हाम्रो जीवन परमेश्वरको सासमा मात्र अडिएको छ, यसरी मानव शरीर परमेश्वरको सृष्टिबाट बनेको हो भन्ने कुराको प्रमाण वैज्ञानिक आधारबाट यसलाई वचनले प्रमाणित गरेर दिएको कुरा हामी बुझ्न सकौँ र हामीले पनि यो कुरा निर्णय लिन सकौँ कि मानिस एक सृष्टिकर्ता परमेश्वरले बनाएको एउटा बहुमूल्य जीवन हो। यो मानिसको यो जीवन परमेश्वर, जसलाई सृष्टिकर्ता, ईश्वर, भगवान जेसुकै भने पनि उहाँले नै हामीलाई बनाएर यो जीवन दिनुभएको हो। यो जीवनले हामी उहाँलाई चिन्नुपर्छ, उहाँलाई जान्नुपर्छ, उहाँलाई बुझ्नुपर्छ अनि उहाँको इच्छा अनुसार हामी जिउनुपर्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाइरहेको हुन्छ। किनभने यो हाम्रो माटोको शरीरलाई परमेश्वरले एउटा अचम्मको र अनन्तको एउटा अद्भुत रीतिको बनाए तापनि यो उहाँको एउटा उद्देश्य, एउटा योजना र एउटा बहुमूल्य जीवन यो भित्र परमेश्वरले राखिदिनु भएको कुरा हामीले बुझ्न सकौँ। हाम्रो निम्ति उहाँले यस्तो जीवनको योजना राख्नुभएको छ, एउटा यस्तो भविष्यको योजना राख्नुभएको छ, एउटा आशाको जीवन हामीलाई परमेश्वरले दिनुभएको छ। त्यो जीवन प्राप्त गर्न, त्यो भविष्य प्राप्त गर्न, त्यो एउटा परमेश्वरको योजनामा हामी आफूलाई ढाल्नको निम्ति, उहाँको योजना अनुसार हामी जिउनको निम्ति परमेश्वरले हामीलाई आफ्नो वचनहरूबाट हामीलाई सुझाव अनि सल्लाह दिनुभएको छ। जुन यर्मिया 29:11 र 12 पदमा, जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, मसँग तिमीहरूको लागि असल योजनाहरू छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूको आशा र भविष्य दिनलाई हो। तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। यो वचनहरूबाट हामी परमेश्वरको सृष्टि हौँ के प्रुफ छ त भन्ने कुरामा मानिसको जन्म सृष्टिको चमत्कारले हाम्रो वास्तविक व्यवहारिक जीवनमा प्रमाणित गरिरहेको छ। मानिसको सङ्घर्षमय जीवन अनि त्यसको मृत्युले पनि हाम्रो जीवनबाट हामीलाई यो परमेश्वरको सृष्टि हो भन्ने कुरा प्रमाणित गरिरहेको छ भने मानव शरीरमा पाइने माटोको तत्त्वहरूले नै हामीलाई यो बोलिरहेको छ कि परमेश्वरको सृष्टि मानिस हो र मानिसले त्यो परमेश्वरलाई जानेर, चिनेर, बुझेर उहाँको इच्छा अनि उहाँको योजना, उहाँको महिमा गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सकौँ र यो हामी मनुष्यको जीवनबाट सिक्नुपर्ने यो अर्को महत्त्वपूर्ण कुरा हो।